पाँचौं दिनमा खुल्यो रूरू क्षेत्रको ताला। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन चनाल। गुल्मीको रूरू क्षेत्र गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा लगाइएको ताला खुलेको छ। शुक्रबार पाँचौं दिनमा जिल्ला सुरक्षा समिति समेतको पहलमा ताला खुलेको हो। नेकपा एमाले रूरू क्षेत्र गाउँ कमिटीले विद्यालयमा स्मार्ट बोर्ड खरिद विषयलाई लिएर असार 30 गते अध्यक्ष यदु गेवाली र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेको कार्यकक्षमा तालाबन्दी गरेको थियो। स्मार्ट बोर्ड खरिदको लागि चैत्र 23 गते रूरू क्षेत्रको गाउँ शिक्षा समिति र 25 गते गाउँ कार्यपालिकाबाट निर्णय भएको थियो। उक्त निर्णय कार्यान्वयनमा प्रतिक्रिया नपुगेको भन्दै एमालेबाट निर्वाचित उपाध्यक्ष सहितका 28 जना जनप्रतिनिधिहरूले अध्यक्षलाई ध्यान आकर्षण पत्र बुझाउनुका साथै एमाले पालिकामा तालाबन्दी गरेको थियो। खरिद गरिएका बोर्डमा अनियमितता भएको एमालेको आरोप छ। अनियमितता भएको भनी अख्तियारमा उजुरी भएपछि अख्तियारले असारको 9 गते स्पष्टीकरण सोधेको छ। विषय विवादित बनेपछि उक्त शीर्षकको रकम भुक्तानी भएको छैन। पालिकाले तालाबन्दी खोल्ने विषयमा सहजीकरण नगरेपछि जिल्ला सुरक्षा समितिको पहलमा नेपाल प्रहरी र नगर प्रहरीले ताला खोलेका हुन्। 5 दिनसम्म पालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी हुँदा सेवा प्रवाहमा असर परेको थियो। कर्मचारीको ग्रेड वृद्धिमा पनि असर पुगेको भन्दै जिल्ला स्थित कर्मचारी सङ्गठनहरूले जिल्ला प्रशासन कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएका थिए। प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले आफूहरूले कतै पनि कृत्य काम नगरेको प्रतिक्रिया दिए। तालाबन्दी राजनैतिक विषय भएकाले विवाद सामान्य भएमा आफू पनि आइतबारदेखि कार्यकक्षमै बसेर सेवा दिने उनले बताए। सकेसम्म आइतबार कार्यपालिकाको बैठक राखेर थप छलफल गरिने पाण्डेको भनाइ छ। एमालेबाट निर्वाचित वडा नम्बर 6 का वडाध्यक्ष रोमनाथ पौडेलले प्रशासनको जबरजस्तीमा ताला खोलिएकोमा आफूहरूको असहमति रहेको बताए। उनले कार्यपालिका बैठकमा जाने वा नजाने भन्ने विषयमा पनि पार्टीमा छलफल गरेर निर्णय लिने बताए।